हेलो साथीहरू, राष्ट्रिय परिचय पत्र आवश्यक परेको ठाउँहरूमा अब नागरिक एप्सबाट पनि काम चल्ने भएको छ। आजको भिडियोमा यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। ओके साथीहरू, नेपाल सरकारद्वारा बनाइएको नागरिक एप्सबाट हामीहरूले विभिन्न सरकारी कुराहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै कि हामीहरूले नागरिक एप्सबाट प्यान नम्बर बनाउन सकिन्छ, त्यसमा हामीहरूले चाहिँ आफ्नो नागरिकता लिङ्क गर्न सकिन्छ, नागरिकता आवश्यक परेको ठाउँहरूमा पनि प्रयोग गर्न सकिन्छ र यसै क्रममा हामीहरूले त्यसमा चाहिँ ड्राइभिङ लाइसेन्स पनि लिङ्क गर्न सकिन्छ। हामीहरूले चाहिँ आफ्नो नागरिक एप्समा आफ्नो ड्राइभिङ लाइसेन्स लिङ्क गरेको छौँ भने आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ बोक्नु पर्दैन, किनभने तपाईँहरू कतै चेकिङमा पर्नुभयो भने तपाईँहरूले आफ्नो नागरिक एप्समा लिङ्क गरेको ड्राइभिङ लाइसेन्स देखाउनु भयो भने पनि ट्राफिक प्रहरीले तपाईँहरूलाई कुनै किसिमको फाइन चाहिँ गर्ने छैन। र हामीहरूले नागरिक एप्सबाट धेरै कुराहरू चाहिँ प्रयोग गर्न सक्ने भएका छौँ र यसै क्रममा अब हामीहरूले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रलाई नागरिक एप्समा लिङ्क गरेपछि हामीहरूले आफ्नो राष्ट्रिय परिचय पत्र बोकेर हिँड्नु पर्ने छैन। हामीहरू चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नागरिक एप्समा लिङ्क गरिसकेपछि आवश्यक परेको ठाउँहरूमा हामीहरूले चाहिँ नागरिक एप्सबाट नै राष्ट्रिय परिचय पत्रको कामहरू चाहिँ हुनेवाला छ। त्यसैले गर्दा साथीहरू, तपाईँहरूले पनि अब नागरिक एप्सलाई चाहिँ प्रयोग गर्नुभएको छैन भने तपाईँहरूले पनि आफ्नो मोबाइलमा नागरिक एप्सलाई चाहिँ अनिवार्य प्रयोग गर्नुहोला, किनभने नेपाल सरकारद्वारा बनाइएको नागरिक एप्सबाट हामीहरूले धेरै कुराहरू चाहिँ गर्न सक्छौँ, सरकारी कुराहरू चाहिँ गर्न सकिने भएको छ। र अब हामीहरूले छिटै नै आफ्नो नागरिक एप्समा आफ्नो राष्ट्रिय परिचय पत्र पनि लिङ्क गर्न पाउनेछौँ र त्यति गरिसकेपछि हामीहरूले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र बोक्नु पर्दैन। आवश्यक परेको ठाउँहरूमा चाहिँ राष्ट्रिय परिचय पत्र आवश्यक परेको ठाउँहरूमा चाहिँ नागरिक एप्सबाट नै काम चल्नेछ। र अर्को कुरा, हामीहरू चाहिँ ड्राइभिङ लाइसेन्स पनि बोक्नु पर्दैन, त्यसमा लिङ्क गरिसकेपछि आवश्यक परेको ठाउँहरूमा त्यहीबाट काम हुनेछ। र हामीले चाहिँ नागरिक एप्सबाट विभिन्न कुराहरू जस्तै कि प्यान नम्बरहरू पनि बनाउन सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ। त्यसैले गर्दा तपाईँहरूले पनि आफ्नो मोबाइलमा नागरिक एप्सलाई चाहिँ प्रयोग गर्नुभएको छैन भने आजैबाट प्रयोग गर्न थाल्नुहोस्, किनभने त्यो एकदम युजफुल एप्स हो साथीहरू, किनभने सरकारद्वारा बनाइएको। त्यसैले गर्दा तपाईँहरू चाहिँ नागरिक एप्सलाई कसरी डाउनलोड गर्ने, कसरी चाहिँ इन्स्टल गर्ने र कसरी लगइन गर्ने भन्ने कुराको भिडियो चाहिँ तपाईँहरूले यसै च्यानलमा पाउन सक्नुहुन्छ। म तपाईँहरूलाई लास्टमा इन स्क्रिनमा पनि राखिदिन्छु, त्यहाँबाट भिडियो हेरेर पनि तपाईँहरू चाहिँ नागरिक एप्सलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र अब छिटै नै तपाईँहरू चाहिँ राष्ट्रिय परिचय पत्र बोक्नु पर्दैन, तपाईँहरूले चाहिँ नागरिक एप्स मात्र आफ्नो मोबाइलमा प्रयोग गर्नुभयो भने धेरै कुराहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँहरूले पनि पक्कै पनि बुझ्नुभयो होला साथीहरू, अब हामीहरू चाहिँ राष्ट्रिय परिचय पत्र बोक्नुपर्छ कि पर्दैन भन्ने कुरा पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।